नमस्कार, इन्टरनेसनल डायरीका साथमा सुरज। इन्टरनेसनल डायरी सुरु गर्नु अघि अहिलेसम्मका मुख्य समाचारका हेडलाइन्स। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले माओवादी केन्द्रका नेता बालकृष्ण ढुङ्गेललाई आज बिहान ललितपुरको साधो बाटोबाट पक्राउ गरेको छ। उनलाई अहिले सर्वोच्च अदालतको फैसला कार्यान्वयन इकाइमा लगिएको प्रहरी उच्च स्रोतको भनाइ छ। नेपालको गरिबीलाई 10 वर्षमा 3% सीमित गर्ने गरी कंग्रेसले महत्वाकांक्षी चुनावी घोषणापत्र आज सार्वजनिक गरेको छ। र हरिबोधनी एकादशी तुलसीको पूजा गरी आज मनाइँदैछ। नदी किनारमा मेला भर्नेको घुइँचो लागेको छ। मुख्य समाचार हेडलाइन्सपछि अब इन्टरनेसनल डायरी विस्तारमा। अस्ट्रेलियाले पपुवा न्युगिनीको मनुस टापुमा राखेका शरणार्थीले शिविर छोड्न अस्वीकार गरेका छन्। प्रान्तीय देश नाउरूबाट ढुङ्गाको बाटो हुँदै शरणार्थीहरू मनुस टापुमा पुग्ने गरेकोमा अस्ट्रेलियाले त्यसमा रोक लगाएपछि समस्या बल्झिएको हो। शरणार्थीलाई राख्ने काममा संविधान विपरीत भएको भन्दै पपुवा न्युगिनीको अदालतले सो शिविर बन्द गर्न आदेश दिइसकेको छ। शिविर आजैबाट बन्द हुने भएको छ। तर शिविर बन्द गर्दा मानव अधिकारको ठाडो उल्लङ्घन हुने तर्क त्यहाँ आश्रित शरणार्थीहरूले गरेका छन्। तर स्थानीय प्रशासनले आज साँझ 5 बजेबाट त्यहाँ खानेपानी, खाद्यान्न र बिजुली आपूर्ति बन्द गर्ने चेतावनी दिएको छ। पपुवा न्युगिनीका सुरक्षा अधिकारी भोलि बिहान सो क्षेत्रमा प्रवेश गर्दैछन्। अस्ट्रेलियाले मनुस टापुमा 1250 जना शरणार्थीहरूलाई अमेरिकामा पुनर्स्थापना गर्ने प्रक्रिया अघि बढाएको जनाएको छ। तर अमेरिकाले भने कति सङ्ख्यामा शरणार्थीलाई लैजाने भन्ने टुङ्गो लगाएको छैन। अमेरिकी केन्द्रीय अनुसन्धान ब्युरो एफबीआईले सन् 2016 को राष्ट्रपतीय चुनावी अभियानका क्रममा रुसको संलग्नताबारे राष्ट्रपति ट्रम्पका सल्लाहकार जर्ज पापाडोपाउलोसले झुटो बयान दिएको बताएको छ। चुनावी अभियान अघि पापाडोपाउलोसले ट्रम्पको सल्लाहकारको रूपमा काम नगरेको, रुसी अधिकारीलाई भेटेको समयबारे झुटो बयान दिएको तथा चुनावमा आर्थिक अनियमितता गरेको एफबीआईले जनाएको छ। ट्रम्पको चुनावी अभियान र त्यसमा रुसको संलग्नता पापाडोपाउलोस पनि सहयोगी भएको भन्दै विशेष अदालत अनुसन्धानकर्ता रोबर्ट मुलरले पहिलो पटक सार्वजनिक आरोप लगाएको बीबीसीले उल्लेख गरेको छ। यो विषय चुनावी अभियानसँग प्रत्यक्ष जोडिएकाले अमेरिकी नेतृत्वमा असर पुर्याउने विश्लेषकहरूको भनाइ छ। इन्टरनेसनल डायरीमा ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। दक्षिण कोरियाली मौसम विभागले उत्तर कोरियाले आफ्नो भूमिमा गर्दै आएको आणविक परीक्षणले रेडियोधर्मी विकिरण फैलाउन सक्ने चेतावनी दिएको छ। मन्टप पर्वतमा गराइने आणविक परीक्षणले सो पर्वत नै फुट्न सक्ने उसको भनाइ छ। गत सेप्टेम्बरमा प्योङयाङले गरेको परमाणु परीक्षणका कारण भूस्खलनका घटना भइरहेका छन्। उत्तरले सन् 2006 देखि सोही स्थानमा परमाणु परीक्षण गर्दै आएको छ। उत्तरले गर्ने परमाणु परीक्षणले मन्टप पर्वत नै भत्किने जोखिम रहेको दक्षिणका वैज्ञानिक नामलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। अन्तर्राष्ट्रिय स्तरमा भइरहेको विरोधका बावजुद उत्तरले आणविक परीक्षण जारी राखेकाले दक्षिण कोरियाले यसको विरोध गरेको हो। अमेरिकाको एक सङ्घीय अदालतले राष्ट्रपति डोनाल्ड ट्रम्पको तेस्रो लिङ्गीलाई सेनामा प्रवेश गर्न नदिने भन्ने प्रतिबन्धलाई तत्काल कार्यान्वयन गर्नबाट रोक लगाएको छ। ट्रम्प प्रशासनले तेस्रो लिङ्गी समुदायमाथि सेनामा प्रवेश गर्न नपाउने गरी प्रतिबन्ध लगाएको थियो। तर सङ्घीय अदालतका न्यायाधीश कोलिन कोलार कोटलीले राष्ट्रपति कार्यालयको विज्ञप्ति मार्फत सेनामा तेस्रो लिङ्गीमाथि प्रतिबन्ध लगाउने गरी ल्याइएको नीति कार्यान्वयनमा तत्कालको लागि रोक लगाउने फैसला सुनाएको हो। उसले तेस्रो लिङ्गीले स्वतन्त्र रूपमा सेनामा प्रवेश गर्ने गरी गर्न पाउने बताउनुभयो। ट्रम्पले पूर्व राष्ट्रपति बराक ओबामाले तेस्रो लिङ्गीले सेनामा काम गर्न पाउने भनी ल्याएको प्रावधानलाई प्रतिस्थापन गर्दै प्रतिबन्ध लगाउने निर्णय गर्नुभएको थियो। गत जुलाईमा कार्यकारी आदेश जारी गर्दै राष्ट्रपति ट्रम्पले तेस्रो लिङ्गीलाई सेना प्रवेशमा रोक लगाएको थियो। सोही रोकपछि ट्रम्प प्रशासनको विरुद्ध गत अगस्टमा मुद्दा दायर भएको थियो। अदालतको आदेशपछि अब अर्को निर्णय नभएसम्म सेनामा काम गर्न चाहने जो कोहीले आफ्नो त्यस लिङ्ग खुलाएर काम गर्न पाउनेछन्। हवस् त यिनै प्रसङ्गसहित इन्टरनेसनल डायरी अहिलेलाई सकिन्छ। सुरज बिदा हुन्छु। नमस्कार।